नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पेदोङमा डिस्ट्रिक्ट डिमान्ड कमिटी अनि 14 माइलमा जिल्ला कालेबुङ विषय पासाङ तामाङको जनसभा सम्पन्न। दूरबीन गुम्बामा आजबाट सप्ताहव्यापी तेङ्ग्युर पूजा आरम्भ अनि खस भारतीय हितकारी टासिडिङ शाखाको आज क्षेत्रमा सभा। आगामी 26 दिसम्बरको दिन कालेबुङमा हितकारीको हुने महाभेला। डिस्ट्रिक्ट डिमान्ड कमिटिको आज पेदोङमा जनसभा सम्पन्न भएको छ। डिस्ट्रिक्ट डिमान्ड कमिटिको आज पेदोङमा जनसभा सम्पन्न भएको छ। सभामा प्रमुख वक्ताका रूपमा विधायक डाक्टर हर्कबहादुर छेत्री उपस्थित रहेका थिए भने अन्य वक्ताहरूमा अनिल राई, विशाल राई, ललित गोले, तोपदेन भोटिया, धनबहादुर प्रधान आदिले पनि सभालाई सम्बोधन गरेका थिए।
गोरा मोमोको समयमा एउटा दार्जिलिङ जिल्लाबाट सिलिगुडी सब डिभिजन टक्कै चुडेर गयो, उता बङ्गाली समाजमा पस्यो, हरायो। अहिले खालि दार्जिलिङ जिल्लामा एउटा सब डिभिजन छैन र पनि त अहिलेसम्म गोर्खाल्यान्ड बाँचिरहेको छ, यथावत छ गोर्खाल्यान्डको डिमान्ड भनेदेखि अब त दुईटा जिल्ला पो हुन्छ त। दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला, खरसाङ जिल्ला माग्यो भने तिनवटा जिल्ला हुन्छ। अन्त तिनवटा जिल्ला भयो भने झन् बलियो भएन हाम्रो डिमान्ड गोर्खाल्यान्डको। मलाई चाहिँ त्यस्तो लाग्छ, कालिम्पोङ जिल्ला हुनुमा गोर्खाल्यान्डलाई कुनै असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, यदि गोर्खाल्यान्ड यथावत राख्नेहरूले राख्छन् भनेदेखिलाई।
सभामा जिल्ला कालेबुङ गठन भए के कस्ता सुविधाहरू हुन सक्छ आदि विषयमाथि प्रमुख वक्ता डाक्टर छेत्रीले प्रकाश पारेका थिए।
त्योभन्दा पहिला तीनवटा केही हुन्छ अनि नाम चाहिँ चेन्ज हुन सक्छ भनेर लेखेका छन्। त्यो तीनवटा के हुन्छ त्यो मलाई थाहा छ। त्यो नम्बर 1 पनि गोर्खाल्यान्ड नहुने हो, नम्बर 2 पनि नहुने हो, नम्बर 3 पनि नहुने हो। त्यो तिनवटा भनेको त्यही हो। त्यो तिनवटा चाहिँ के हो भने अब थाहा भइसक्यो, बजारतिर त प्राय प्राय मान्छेले खबर कागज हेरेर पनि बुझ्छ, एनालाइज गर्छ, तर गाउँ बस्तीमा चाहिँ मान्छेले थाहा पाउँदैन। त्यसले गर्दा यिनीहरूलाई एउटा आशा देखाइराख्यो भने यसलाई तन्काएर लान सकिन्छ। अब त्यहाँदेखि के भन्छ यो पनि म भनिदिन्छु। अल्टिमेटली मान्छे रिसाएको पनि गोर्खाल्यान्ड भएन भनेर भनेको होइन, विकासै भएन भनेर रिसाएको।
गोर्खाल्यान्ड हुँदैन भनेर जनताले बुझिसकेको तर राज्य र केन्द्र सरकारसँग बैठक गर्ने नेतृत्वहरूले ती कुराहरू बुझेर पनि जनतालाई किन भन्दैनन् भनी सभालाई सम्बोधन गर्ने क्रममा कलाकार ललित गोलेले प्रश्न गरेका छन्।
गोर्खाल्यान्ड हुँदैन भनेर भन्ने कसैको पनि आँट छैन, मेरो पनि आँट छैन। तर हामीले कालिम्पोङमा बसेर, जनता भएर बसेर, अब्जर्भ गरेर, हेरेर, निर्क्यौल गरेर, मनन गरेर, त्यसलाई अध्ययन गरेर हामीले बुझिसक्यौँ गोर्खाल्यान्ड हुँदैन। गोर्खाल्यान्ड हुँदैन भनेको होइन मैले, हामीले बुझिसक्यौँ गोर्खाल्यान्ड हुँदैन भनेर। हामीले यति बुझिसक्यौँ, जनता भएर घरभित्र किचनमा बसेर, सिटिङ रुममा बसेर, गल्लीमा हिँडेर, सडकमा मेन रोड पेदोङ अलगडा गरेर हामीले बुझिसक्यौँ गोर्खाल्यान्ड हुनेवाला छैन। गोर्खाल्यान्ड भयो भने पनि यो हाम्रो एकदमै अधिकार हो, यो हुनुपर्छ। यो भयो भने पनि यसलाई 25 वर्ष लाग्ला, 30 वर्ष लाग्ला, 50 वर्ष लाग्नु पनि सक्छ, गोर्खाल्यान्ड हुन सक्छ। तर अहिले हालमा एट the moment भन्छ नि, अहिले गोर्खाल्यान्ड हुनेवाला छैन भनेर चाहिँ मैले बुझिसकेँ। त्यस्तै म जस्तै तपाईँहरूले धेरैले बुझिसक्नु भएको होला। तर दिल्लीमै गएर 11 पल्ट गएर गोर्खाल्यान्ड हुँदैन भनेर बुझ्ने मान्छेहरूले चाहिँ हामीलाई आएर किन भन्दैन गोर्खाल्यान्ड हुँदैन भनेर? अब मैले गोर्खाल्यान्ड हुँदैन भनेर भन्यो भने तपाईँहरूले पत्याउनुहुन्छ? यो कालिम्पोङ बसिरहेको एउटा सानो फ्यासकै नाटक गर्ने मान्छेले गोर्खाल्यान्ड हुँदैन भन्दैछ, र पत्याउनु हुन्न नि। तर 11 पल्ट दिल्लीमा गएर त्यहाँनिर सिटिङमा बसेर आइसक्ने मान्छेहरूले त भनिदिनु पर्यो नि गोर्खाल्यान्ड हुँदैन भनेर। तर गोर्खाल्यान्ड हुँदैन भनेर किन भन्दैन उहाँहरूले? किनभने गोर्खाल्यान्ड हुँदैन भन्यो भने त फेरि मान्छेहरू ब्याक टु प्याभिलियन आफ्नो आफ्नो ठाउँमा बस्छ, फेरि उनीहरूको त्यो सबै हराउँछ।
जिल्ला कालेबुङको मागमा अघि आएका पासाङ तामाङको पनि आज रेली अनि 14 माइलमा सभा सम्पन्न भएको छ। जिल्ला कालेबुङ गठन विषय लिएर एकतिर डिस्ट्रिक्ट डिमान्ड कमिटिका विधायक छेत्रीको टोली लागि परेको छ भने अर्कोतिर जिल्ला कालेबुङकै मुद्दा लिएर अघि आएका पासाङ तामाङ पनि विविध कार्यक्रमहरू लिएर अघि आइरहेका छन्। यसै क्रममा आज रेली अनि 14 माइलमा तामाङको जनसभा सम्पन्न भएको छ। सभामा मुख्य रूपमा पासाङ तामाङ स्वयं उपस्थित रहेका थिए भने अन्यमा राजेन सुब्बा, भरत योगी, निर्मल शर्मा, आरटी भुटिया आदिले सभालाई सम्बोधन गरेका थिए। यसै क्रममा आजको कार्यक्रमबारे स्वयं पासाङ तामाङले जानकारी गराएका छन्।
र आगामी जुन चाहिँ यो विधानसभा चुनाव छ है, चुनाव अगाडि चाहिँ सायद बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले साथै बङ्गाल सरकारले हामीलाई केही राम्रो न्युज सुनाउनुहुन्छ भन्ने चाहिँ आशा लिएर हामी काम गरिरहेका छौँ।
कालेबुङ दूरबीन गुम्बामा आजबाट सप्ताहव्यापी तेङ्ग्युर पूजा आरम्भ भएको छ। कालेबुङ दूरबीन गुम्बामा आजबाट गुम्बा समितिको आयोजनामा सप्ताहव्यापी तेङ्ग्युर पूजा आरम्भ भएको छ। आजबाट आरम्भ भएर 28 डिसेम्बरसम्म पूजा सम्पन्न हुनेछ भने 29 डिसेम्बरको दिन गुम्बाकै रिम्पोचे सिन्टु टुल्कुद्वारा वाङ वितरण गरिने भएको छ। आजबाट सम्पन्न भएको उक्त पूजामा आज 70 भन्दा अधिक लामाहरूले पाठ गरेका थिए भने तेङ्ग्युर पूजा गरिनुको उद्देश्य मानव धर्म कल्याण साथै विश्व शान्ति रहेको गुम्बा समितिका सचिव निमा शेर्पाले जानकारी गराएका छन्।
के अरे यो तेङ्गुर पुस्तक पढ्नुको माने चाहिँ तपाईँको बुद्ध भगवानले के अरे बुद्ध भगवान धर्मको ग्रन्थमा भनेको छ, भन्नुभएको छ, मनुष्यले धर्म गर्नु, धर्म के गर्नु भन्ने पुस्तक पढाउनु, पार्टी बनाउनु, मन्दिर बनाउनु, गरिबलाई दान दक्षिणा दिनु, सुख शान्ति पाउँछ, कल्याण हुन्छ अनि विश्वमा शान्ति हुन्छ।
यसरी नै आजबाट आरम्भ भएको पूजामा गुम्बा समितिका अध्यक्ष दावाफुरी शेर्पा, नगर पार्षद पासाङ शेर्पाको विशेष उपस्थिति रहेको थियो भने पूजामा सम्पूर्ण श्रद्धालुहरूलाई उपस्थित भइदिने समितिका अध्यक्ष दावाफुरी शेर्पाले आह्वान गरेका छन्।
22 तारिकदेखि कन्जुर पढाउँछ 7 दिन, त्यहाँदेखि 8 दिनको दिन चाहिँ ओम हुन्छ। सबै भक्तहरू, सबै मनुष्यहरू सबै आइदिनु होला।
खस भारतीय हितकारी टासिडिङ शाखाको आज क्षेत्रमा सभा सम्पन्न भएको छ। खस भारतीय हितकारी टासिडिङ शाखाको आयोजनामा आज क्षेत्रमा सभा सम्पन्न भएको छ। सभालाई शाखा समितिका उपसभापति टुगेन्द्र शर्माले सभापतित्व गरेका थिए भने सभामा मुख्य अतिथिका रूपमा सम्मेलन कालेबुङ आञ्चलिक समितिका सभापति एनके कुमाई उपस्थित रहेका थिए। यसरी नै रमल छेत्रीद्वारा सञ्चालित सभामा विभिन्न क्षेत्रबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा विशेष गरेर सम्मेलनको आगामी कार्यक्रमहरूको छलफल साथै घोषणा गरिएको थियो। सभामा आगामी 26 डिसेम्बर 2015 कालेबुङ शहरमा र्याली निकालिने साथै जनसभा गरिने भएको निधो गरिएको थियो।
आउँदो सभा खासै के हो भनेदेखिलाई जुन विगतमा हामीले केन्द्रीय राज्य मन्त्रीबाट जुन आश्वासन पायौँ त्योमा हामी खस भारतीय हितकारी सम्मेलन साह्रै हर्षित छौँ। डिसेम्बर महिना 26 डिसेम्बरमा हामीले खस भारतीय हितकारी सम्मेलन जुन सङ्गठनभित्र चाहिँ केवल चार जात छ, छेत्री, बाहुन, सन्यासी, ठकुरी, यी चार जातलाई लिएर यी चार जातको जुन लक्ष्य अनि उद्देश्य छ त्यो उद्देश्य पूर्ण रूपमा सार्थक होस् भन्ने हेतुले हामीले युवा जमात र आञ्चलिक समितिको सहयोगमा 26 डिसेम्बर बृहत रूपमा कालिम्पोङ परिक्रमा साथसाथै महाबेल भनेर हामीले घोषित गरेका छौँ। त्यस कार्यक्रमको लागि आजको यस सभा हामीले डाकिएको।
हालमा केन्द्र सरकारले पनि यस विषयलाई एकदम मध्यनजर राखी 10वटा जातिलाई जनजाति बनाउन सक्षम बन्छ भन्ने उद्देश्यमा हामी जीवित छौँ अनि यस कार्यक्रमलाई हामी यथावत राख्दै मेला ग्राउन्डमा विगत दिनमा जनजातिको माग पुरा गर्न हेतु हामी कार्यक्रम गर्न लागि परेका छौँ।
कार्यक्रममा विविध रंगारंगी प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको थियो।
छोटा छोटा आली तेरा वस्तुले खाए मेरो बाली, हुन्ताको तेरो लाटोको ठालो, एक थप्पड पर्छ बोल्नको दिएर भए पनि मर्नु
सेड्युल कास्ट युथ एसोसिएसनको नाउँ परिवर्तन गरिएर Indian Youth Schedule Caste Association राखिएको आज एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै एसोसिएसनका सचिव रोहित विश्वकर्माले जानकारी गराएका छन्।
हाम्रो आज Schedule Caste Youth Association district committee जो थियो त्यसलाई अलिकति फेरबदल गरेर नामकरण नयाँ नाम हामीले राखेको छौँ। त्यो यस्तो प्रकारको छ, Indian Gorkha Schedule Caste Youth Association। र सम्पूर्ण भारतमा छरिएका हाम्रा गोर्खा अनुसूचित जातिहरूलाई मध्यनजर राखेर साथै दार्जिलिङलाई नै हेरेर उनीहरूले बसेको हुन्छ, त्यसलाई पनि हामीले नजर राखेर हामीले यस नामलाई हामीले Indian Gorkha Schedule Caste Youth Association राखेको छौँ। र हामी गोर्खा भएको कारणले गर्दा र हामी इन्डियन, हामी दार्जिलिङका छोरा भएको कारणले गर्दा हामी Indian Gorkha Schedule Caste Youth Association राखेको छौँ। र अहिलेसम्म जुन चाहिँ सेड्युल कास्टहरू भयो, ट्राइबलहरू भयो, जब हिन्दू, जब ट्राइबल तामाङहरू जब क्रिस्चियनमा पस्छ उनीहरूलाई ट्राइबलमै सायद सर्टिफिकेट इस्यु हुन्छ। तर हाम्रो सेड्युल कास्ट हिन्दू जो क्रिस्चियन हुन्छ तब एसटी सर्टिफिकेट किन पाउँदैन, यो प्रश्न पनि हामीले राखेको छौँ। र आजको निर्णयमा यो पनि भएको छ हाम्रो कि हामी सम्पूर्ण
यस विषयमा पहल गर्छौँ।
हाम्रा सेड्युल कास्ट परिवारलाई लिएर अगाडि बढेर हामी यो विषयमा पहल गर्दै यसलाई
हाम्रो demand, single demand, Scheduled Caste Development Council, यसको लागि हामी भोलिदेखि नै काम गर्नेछौँ र कहाँ कहाँ लेख्नुपर्ने, जस्तो तपाईँको स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट र सम्बन्धित डिपार्टमेन्टहरूलाई पनि यसपछि हामी लेख्नेछौँ, पत्रचार गर्नेछौँ। सेड्युल कास्ट गोर्खाहरूलाई चाहिँ हामी एकवटा मञ्चमा ल्याउनुको लागि आज यो मञ्च तयार गरेको छौँ र हाम्रो यो सेन्ट्रल कमिटी कालेबुङमै बस्छ। यसको ब्रान्चहरूमा विभिन्न भारतको अरू प्रान्तहरूमा पनि यसको ब्रान्चहरूको सम्बन्ध भइसकेको छ, हाम्रो कन्ट्याक्ट भइसकेको छ, उहाँले आफ्नो प्रकारले काम गर्नुहुनेछ भन्ने म तपाईँको मिडियातर्फ यो गर्न चाहन्छु।
यसरी नै तीनवटा सेड्युल कास्टहरू मिली एउटै मञ्चमा आएर विकास बोर्डको मागमा अघि बढ्ने भएको एसोसिएसनका उपाध्यक्ष राजु विश्वकर्माले बताएका छन्।
आउँदो समयमा हामी तीन जाति जबसम्म एक हुँदैन हाम्रो लक्ष्यमा हामी पुग्नै सक्दैनौँ होइन। यसको लागि हामीले राम्रो होस्, आफ्नो आफ्नो समाज त छ नि, आफ्नो आफ्नो उयसमा छ, स्तरमा छ, त त्यही समाजहरूलाई हामीले लिएर अगाडि दिनमा राम्रो कार्यक्रम होस्, हाम्रो एउटा अलग एउटा पहिचान होस्। कास्ट भन्ने बित्तिकै मान्छेले तल्लो नजर हेर्छ, त्योलाई हामीले एउटा मेटाउन चाहन्छौँ। हामीले कसैले कसैलाई कम्पिटिसन गरेर यो बोर्ड विषय लिएर हामीले पैसा कमाउनु लागि हामी यो मञ्चमा उत्रेको होइनौँ। हामी एकदम भित्र छातीमा हात राखेर खुल्ला हृदयले अगाडि आएका छौँ। यस विषयमा हामीले अब दुःख सुख जे होस् हामीले एउटा सबैलाई अँगालेर आउँदो दिनमा राम्रो काम गर्नेछौँ। र अब यसको लागि हामीले अब अमर अनसन बसेर पनि हामी बस्नु लागि तयार छौँ। हाम्रो जातीय उस लिएर है हामीले कसै कसैलाई नराम्रो भन्नु हाम्रो केही छैन। हामी सबैलाई आह्वान गर्छौँ, हामी एकता भएर इन्ट्याक्ट भएर हामी बसौँ। आउँदो दिनमा राम्रो राम्रो कार्यक्रम हाम्रोबाट जाओस्, राम्रो होस् भन्ने एउटा हामी एउटा चाहन्छौँ।